दलहरूले नीति योजना कार्यक्रम ल्याउँदा सँगै आफ्नो धन्दालाई ध्यान दिन्छन्, न कि नेपाली जनताको भाग्य र भविष्यका लागि होस्, न देशका लागि। आफ्नो भुँडी भर्ने अदृश्य योजना ल्याउनु भने कुनै नौलो कुरा होइन। जनतालाई कनिका जस्तो बजेट छरेर ढुकुटीमा वैधानिक लुट मचाउने कला सिकेका यिनीहरूले देश बिस्तारै कंगाल बनाइरहेका छन्। जनता कराइरहेका छन्, भ्रष्टाचारको विरोध गरिरहेका छन्, ठगी र कमिसनखोरको भण्डाफोर गरेकै छन्। तर यिनीहरू न ठग्न छोडेका छन्, न भ्रष्टाचार गर्न छोडेका छन्। जनता कणाउँदै गर्छन्, उनीहरू अगाडि बढिरहेका छन्। बरु त्यो कतै उजुर भएकै छैन, अरूले भनेर पत्रकारले लेखेर कसैले बोलेर हुन्छ भन्ने प्रश्नहरू गरिरहेका छन्। जबकि उजुर गर्ने ठाउँमा उनीहरू नै छन्, छानबिन गर्ने ठाउँमा उनीहरू नै छन्, न्याय दिने ठाउँमा उनीहरूकै मान्छे छन्। कसले के गर्ने? जिउँदै मान्छे जलाउने छुट्छन्, दिनकै 2 करोड भिजिट भिजामा कमिसन हान्नेहरू महत्त्वपूर्ण जिम्मेवारीमा छन्। अनि उनीहरू नै भन्छन् देश बनाइरहेका छौँ। अरूले झुट बोले कुरा त्यस्तो होइन। अब भनिदिनुहोस् कुरा कस्तो हो त? काम गरिरहेका कुलमान निकाल्छन्, तीर्थ भट्टराई जस्ता कर्मचारीहरू ल्याउँछन्, राम्रा प्रहरी अफिसरहरू सरुवा हुन्छन्, अपराध छोपिदिने घुसखोर प्रहरी बढुवा हुन्छन्, इमान्दारहरू पार्टीमै पाखा लाग्छन्, बेमानहरूले रजगज गरिरहेका छन्। आफ्ना मान्छे सरुवा बढुवा नाम निकाल्ने सबै थोक हुन्छ। पढेर क्षमतावान मान्छेहरूको नम्बर र नाम नै कटाइन्छ। अनि हामीले राजतन्त्रका बेला भन्दा राम्रो गरेका छौँ भन्छन्। राम्रो चाहिँ गरेका के छौ? भ्रष्टाचार गर्न, कमिसन खान अनि अपराधीलाई जोगाउन, त्यही होइन र? 224 नम्बर सरकारले ल्याएको बजेट नीति योजना कार्यक्रमको यो बुँदा हेरौँ। बुढी गण्डकी अब निजी साझेदारीमा निर्माण गरिनेछ। यस आयोजनामा सरकारले गरेको लगानीलाई सेयरमा परिणत गरिनेछ। साथै अप्पर अरुण, केमाथाङका अरुण, नलगाड, फुकोट, कर्णाली उत्तर गङ्गा, तमोर, मुगु, कर्णाली, सुनकोशी तीन सबैको लगानी ढाँचा निर्माण गरी निर्माण कार्य सुरु गर्ने अरे। हेर्दा राम्रै कुरा जस्तो लाग्छ। यसबारे हामी अब अरब होइन खरबमा हुन लागेको घोटालाबारे भण्डाफोर गर्दैछौँ। कसले कति खाने अहिले नै भागबण्डा लागिसकेको छ। दर्शकबिनहरू, अर्थतन्त्रलाई औद्योगिक स्तरमा उठाउन ठूला पूर्वाधारलाई राष्ट्रिय गौरवको आयोजनामा हालियो। त्यही आयोजनाहरूमध्येको हो बुढी गण्डकी आयोजना, जुन पोखराको फेवाताल भन्दा 15 गुणा बढी ठूलो जलभण्डार हुने भन्ने कुरा चर्चामा थियो। यसमा बिचौलियाको आँखा लाग्यो। नेपालकै एउटा ठूलो पर्यटकीय गन्तव्य उत्तरमा चीन र दक्षिणमा भारतले छुने मध्य पहाडी लोकमार्ग करिडोर आर्थिक केन्द्रको एउटा विशाल प्रोजेक्ट बन्दै थियो, जसको लागत बढाएर 2 खर्ब 60 अर्बबाट अब 4 खर्ब पुर्याउन लागि छ। आर्थिक सामाजिक विकासको फड्को मार्ने यो आयोजनालाई बिचौलियाहरूले सरकारलाई निजी साझेदारी आयोजनामा कन्भर्ट गराउन लगाए, जसबाट अरब होइन खरबौं रकमको कमिसन खाने तयारी भइरहेको छ। यस्ता आयोजनाहरू बेच्ने उद्देश्यले जनताको रगत पसिनाबाट लगानी भएको खरबौं रुपियाँ र त्यहाँबाट देश र जनतालाई हुने खरबौं फाइदाबाट विमुख गराउन सरकार लागेको कुरा कमै जनतालाई थाहा होला। अब यो त एउटा इकाइ मात्र हो। देश बनाउन सबैभन्दा पहिला जनता बन्नुपर्छ। पहिला जनता बनाऊ, आँखा जागाई राखौँ, कान चनाखो बनाऊ, देश लुट्न हुन्न भन्नेलाई एक एक गरी सक्दैछन् होसियारपूर्वक देशभक्तहरू एकताबद्ध बनाऊ।